तर उपभोक्ता समिति भनेको जुन ठाउँमा योजना छ त्यो ठाउँको समुदायले बसेर उपभोक्ता समिति निर्माण गर्ने प्रक्रिया हो, हैन? अब यहाँ के गरिदियो भन्दाखेरि मान्यको समन्वय सहजीकरणको कुरा हो। हामीले फलानु उपभोक्ता समितिसँग सम्झौता गर भनेर सिफारिस दिने होइन। यो कुरा बुझ्नु जरुरी थियो। जहाँसम्म सिफारिसको कुरा त्यो आएको छ त्यो पनि गल्ती आएको हो। यो सिफारिस दिने भन्दा पनि समन्वय र सहजीकरणको कुरा हो, लिडरसिपको कुरा हो। तर अहिले केही अराजक रूपमा आफ्नो पदीय दायित्वभन्दा हामी बाहिर गएर एउटा त्यो ढङ्गले चाहिने उपभोक्ता समितिलाई सिफारिस दिएका कारणले केही जटिलता आएको छ।
यो चाहिँ उपभोक्ता समिति बनाउने यो गाउँको सर्वसम्मतले बनाउने हो। अब मैले सुने बुझेअनुसार अब सम्बन्धित प्रदेशका सांसदले चाहिँ सांसदको सिफारिसमा सहमतिमा त्यो चाहिँ उपभोक्ता समिति बन्ने त्यो एकदम सरासर गलत हो। त्यो चाहिँ आफ्ना कार्यकर्ता चाहिँ एउटा पालन पोषण गर्ने चाहिँ एउटा उहाँहरूले थलो बनाइराख्नु भएको छ। त्यसमा पनि उनीहरूले चाहिँ एउटा फर्जी चाहिँ कागजहरू पेस गर्न अलि मिल्ने खालको चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ हस्तक्षेप गरिराख्नु भएको छ। त्यो हस्तक्षेप एकदमै गलत हो, त्यस्तो हुनु हुँदैन। उपभोक्ता समिति भन्नाले एउटा गाउँको सर्वसम्मतले बनेको उपभोक्ता समिति हुन्छ। उपभोक्ता समितिले आफ्नो पाउने अधिकार उहाँहरूले पाउनुपर्छ। उहाँहरूले पाउने अधिकार त्यो चाहिँ सम्बन्धित निकायले दिनुपर्छ।
त्यो त सर्वप्रथम त्यो उपभोक्ता भनेको जसले त्यो विकासको उपयोग गर्छ, जसका लागि त्यो विकास हो, तिनीहरू मध्येबाट उपभोक्ता हुनुपर्छ र त्यो स्थानीय आम भेलाबाट त्यो उपभोक्ता समिति गठन हुनुपर्छ। अर्को कुराहरू भनेको उपभोक्ता समितिमा यदि त्यस्तो किसिमको कहीँ कतै भएको छ भने, मानौ मेरो टोलमा कुनै उपभोक्ता समिति गठन भएको छ, त्यहाँ कुनै चाहिँ धारा सिँचाइ इत्यादिको योजना गएको छ भने त्यसरी जसले त्यो कमिटीहरू गठन गर्यो, स्थानीय छुटेका अरू उपभोक्ताहरू हुन्छ नि त, आउन नपाएका होइन कि विधि प्रक्रिया नपुगेर बनाइएका उपभोक्ता समितिहरूलाई चाहिँ विघटनको आवाज पनि त गर्नु पर्यो नि। त्यसैले गर्दाखेरि त्यो अनुगमनकर्ता पनि फेरिबाट उपभोक्ता हो, त्यसैले त्यस्तो गर्न हुँदैन, यस्तो खालको यो व्यथिति हो भन्ने लाग्छ मलाई। त्यसैले स्वच्छ एकदम पारदर्शी ढङ्गले उपभोक्ता समिति गठन गर्नुपर्छ। जसले राम्रो काम गरेको छ, जसले विगतका उपभोक्ता समितिहरूमा बसेर पनि राम्रो छवि बनाएको छ, समयमा काम सम्पन्न गरेको छ, त्यस्ता मान्छेहरूलाई उपभोक्ता समितिमा राख्नुपर्छ भन्ने कुराहरू त्यो उपभोक्ताको जिम्मेवारीभित्रको कुराहरू, त्यस्ता खालका उपभोक्ता समिति गठन गर्ने कुराहरू, त्यस्तालाई सिफारिस गर्ने हाम्रो पनि दायित्व हो भन्ने लाग्छ।